हामी बिहे गर्नुपर्छ अनि पैसा कमाउँछु अनि त्यो घर बनाउनुपर्छ अनि घर त्यो घरमा बस्नुपर्छ अनि नानी जन्माउनुपर्छ भनेको थियो। त्यस्तै याद आयो क्या यो गीतमा पनि, त्यो लाइक ठ्याक्कै रिलेट गर्ने। नमस्ते, अनि यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ यस हाम्रो च्यानलमा। आज चाहिँ हामी तपाईँहरूलाई रियाक्सन
रियाक्सन
देखाउन गइरहेको छौँ र त्यो रियाक्सन चाहिँ हाम्रो विकास लिम्बू भाइको गीतको रहनेछ। हाम्रो विकास भाइको गीत चाहिँ अब निकै अगाडि रिलिज भएको, महिना भइसक्यो होइन, अनि एकदमै राम्रो भ्युज गइरहेको छ। भाइलाई सर्वप्रथम त कङ्ग्रेचुलेसन, यति मजाको भ्युज गइरहेको छ। अनि भाइको गीत एकदमै राम्रो छ। पहिलो प्रयास हो उहाँको आफ्नै, तर उहाँले कभर सङहरू धेरै गाउनुभएको थियो अनि एकदमै राम्रो छ। अब यसरी नै प्रगति गर्दै गयो भने भाइले नेपालमा एकदमै राम्रो नाम राख्नेछ होइन। अनि नेक्स्ट टाइम चाहिँ अब दिदीलाई पनि मोडल खेलाउने दिदी भेनालाई भनेर भन्दैछ। अनि भेनालाई चाहिँ हल्का बाउको रोलमा रे, यसो छोरीलाई ट्याम ट्याम कुट्दै गरेको रोल छ भनेर भन्दै थियो।
Side role, side role, no problem.
अनि मलाई चाहिँ अब हिरोनी अरे।
हिरोलाई पिटेको। ओके ओके
कति राम्रो रोल है तपाईँको। अनि आज चाहिँ अब भाइकै गीत हामी हेरेर रियाक्सन गर्छौँ। अनि मैले धेरैचोटि हेरिसकेको छु, तपाईँहरूले कतिको हेर्नुभएको छ कि छैन। यदि हेर्नुभएको छैन भने यो भिडियो हेरिसके पछाडि हेरिहाल्नु होला, खतरा बबाल छ होइन। एकदम वास्तविक जीवनलाई उतारिएको छ त्यो भिडियोमा। जस्तै गाउँले जीवन कसले भोग्नुभयो गाउँले जीवन, मैले चाहिँ मेरो स्कुल लेभलहरू चाहिँ त्यही तरिकाले जुन भिडियोमा देखाएको जस्तो तरिकाको छ क्या, अनि त्यो रिलेट गर्छु म आफूले आफूलाई। सो अब के कस्तो छ फेरि हेरौँ होइन।
ओके।
अनि तपाईँहरूलाई के कस्तो लाग्यो हामी त्यो भन्दै बोल्दै पनि गर्छौँ। ठिक्क मैले एसएलसी दिएको सालकै स्टोरी छ क्या, 65 साल नै भनेको छ नि त।
ए
सो अब हामी भिडियो हेर्न गइरहेको छौँ है।
भन्दै ल।
भयो
विद्यार्थी भाइ बहिनी तथा गुरुआमा तथा सम्पूर्ण महानुभावहरू, आज हामी यस 2065 सालको एसएलसी परीक्षा दिएर बसेका भाइ बहिनीहरूको विदाई कार्यक्रममा उपस्थित भएका छौँ।
65 साल अरे। हाम्रो स्कुल नै यस्तो यस्तो थियो क्या।
हाम्रो विद्यालयबाट यस वर्षमा एसएलसी परीक्षामा सामेल भएका विद्यार्थीहरूको अझ भविष्यमा प्रगति उन्नति होस् भन्ने कामनाका साथ विदाई गर्नका लागि उपस्थित भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
सीमा देवी
कहाँ यो झापा हो?
अँ भाइहरूकै स्कुल होला।
ओके।
हराएछु पुरा है।
उसैले गाएको होइन?
अनि भाइले त गएको त अनि कस्तो थाहा छैन,
होइन, अलिक फरक गीत के।
अनुहार फरक त्यो बच्चा देखेको क्या, त्यो बुढाबुढीको। अब यो त एसएलसी दिएको टाइमको हो नि त, अब त्यो कथा हो नि त। यसरी लभ पर्थ्यो क्या, मेरो नि यस्तो यस्तो चाहिँ भएको थियो। कपीको चेपमा होइन, I love you लेखेर छोडिदिन्थ्यो क्या केटाहरूले। तपाईँले त भोगेन यसो त,
तर उसको गीतहरू प्रायः यस्तो थिएन नि त। यो कहाँको कलेज हो?
भाइहरूकैतिर होला। यस्तो हाम्रो ड्रेस पनि यस्तो थियो क्या,
स्कुल होइन?
सरकारी स्कुल यस्तो हुन्थ्यो नि त। केटाहरूले क्या हिरो बनेर यसरी नै रुमाल बेर्थ्यो क्या।
पहिला।
हामी यस्तो हुँदा स्कुल पढ्दा कस्तो दामी स्वर छ है भाइको।
राम्रो।
क्या भाइ सिङ्गिङ।
सम्झेको।
यसो सम्झिनु न, मैले पनि सम्झेको थिएँ पहिला स्कुल पढ्दा क्या, एकजनासँग लभ परेको थियो क्या, अनि हामीले चाहिँ क्या सोचेको क्या पछि बिहे गरेर यसो गर्नुपर्छ र यसो गर्नुपर्छ भन्थ्यौँ क्या बुढाबुढीमा।
मनको कुरा मनमै रह्यो, न तिमीले भन्यौ न मैले भने, मनको कुरा मनमै रह्यो। फुल पनि ओइली जाला कतै भन्ने डरले त्यो कालो केसमा राखिदिएछु सँगै
यस्तो त पानी खाने ठाउँ पनि हाम्रो
यस्तो थियो।
यस्तो थियो, फोहोर न फोहोर क्या, यस्तो चाहिँ गरेको थिएन। I love you लेखेको सक्यो, ए सकेछ नि त, कति छिटो सक्यो है। बिहाइन्ड the scene रहेछ यो चाहिँ, दामी राम्रो, एकदमै राम्रो।
राम्रो छ एकदमै।
मैले चाहिँ आफ्नो आफ्नो त्यो स्टोरीलाई सम्झेँ होइन। पहिला मेरो कति कक्षामा पढ्दा, 10 कक्षामा पढ्दा लभ परेको थियो होइन, मन पर भएको थियो। अब अहिले त लभ पर्ने बित्तिकै डेटिङ सेटिङ जान्छ, त्यतिखेर त अब डेटिङ त्यस्तो पहिलाको जमाना जस्तो लाग्दैन, तर कति धेरै फास्ट तीव्र गतिमा गएको क्या यो मोडर्निटी क्या, टेक्नोलोजीले गर्दा त हो नि यो मोडर्नाइज भएको होइन।
टेक्नोलोजी।
अनि त्यतिखेरसम्म यस्तो फोनहरू हाम्रो हातमा थिएन। एसएलसी दिँदासम्म कति वर्ष भएर, 10 वर्ष त हुँदैछ नि होइन र, ए 10 वर्षभन्दा त धेरै भयो, 10-12 वर्ष भयो। त्यतिमा कति धेरै क्या ग्रो भएको। अनि हाम्रो लभ पर्थ्यो, लभ परेर पनि यसरी हेर्नु पनि डर लाग्ने क्या, केटाको अनुहार हेर्नु पनि डर लाग्ने, अब छुनु त परै जाओस् होइन। अनि चिठीहरू लेखेर कपीको पत्ताभित्र हालिदिन्थ्यो, अनि मक्ख, अनि यस्तो तिर हानेर यस्तो टुइङ हान्ने पनि चलन थियो, अनि त्यस्तो पनि हानेको थियो मलाई। अनि एकजनाले चाहिँ मलाई के भनेको थियो भने, पछि हामी बिहे गर्नुपर्छ, अनि म पैसा कमाउँछु, अनि त्यो घर बनाउनुपर्छ, अनि त्यो घरमा बस्नुपर्छ, अनि नानी जन्माउनुपर्छ भनेको थियो। त्यस्तो याद आयो क्या यो गीतमा पनि, त्यसलाई ठ्याक्कै रिलेट गर्ने। एनिवे एकदमै राम्रो कन्सेप्ट, भिडियो कन्सेप्ट एकदमै मेकिङ एकदमै राम्रो, अनि आफ्नै ठाउँमा गरेको भिडियोको क्वालिटी पनि एकदमै राम्रो छ। यसरी नै भाइ प्रगति गर्दै जानु होला, एकदमै राम्रो भइरहेको छ। अनि भाइको करियर त यो सिङ्गिङ क्षेत्रमा त बब्बालै छ होइन, अलवेज सपोर्ट गर्छ दिदी भेनाको तर्फबाट। सधैँ राम्रो गर्दै गर्नु होला भाइ। अनि सबैजना टिमलाई धेरै धेरै धन्यवाद यति राम्रो प्रेजेन्टेसनको लागि। सो thank you. र यहाँहरू सबैजनाले जसले हेर्नु भएको छैन भिडियो, फेरि हेर्नुभएकोले फेरि हेर्नु होला, नहेर्नु भएकोले प्लिज हेर्नु होला। अनि भाइलाई आफ्नो च्यानलबाट हाल्नुभएको छ, सो सब्सक्राइब पनि गरिदिनु होला, माया गर्नुहोला। हरेक गीत सङ्गीतहरूलाई, हरेक गायकको सृजनाहरूलाई चाहिँ तपाईँहरूले मनबाट नै सम्मानजनक तरिकाले माया गर्नुहोला है। So thank you so much यहाँहरूलाई।
Thank you.
अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। हामी नेक्स्ट ब्लगमा फेरि आउँछौँ। त्यतिन्जेलसम्मको लागि सोझो भेनाजु र म
बिदा हुन चाहन्छौँ।
नसोझी दिदीलाई बिदा दिनुहोस्। नमस्ते, बाई।